आज चाहिँ फाइनली साथीहरू म चाहिँ हैन माघे सङ्क्रान्तिको लागि अब टक्कसँगले रेडी भएर चाहिँ माघे सङ्क्रान्तिको लागि वन तरुल खन्नको लागि रेडी भएर घरदेखि निस्किसकेको छु साथीहरू। यो चाहिँ खन्ती झम्पल, रडको झम्पल बोकेको छु। अनि यता झोलामा चाहिँ कुटे र झोला बोकेको छु, पानीहरू भरे तिर्खा लाग्छ, पानीहरू बोकेको छु। ल है साथीहरू, माघे सङ्क्रान्ति हजुरहरूको कस्तो हुँदैछ हैन? हाम्रो चाहिँ अब मेरो चाहिँ लगभग लगभग घरको ढोकामा आइपुग्नै आँटेको छ। अब लगभग आज 29 गतेको दिन, अब भोलि मसन्त भइगयो, भोलि पर्सि, भोलि चाहिँ अब अङ्गनसम्म आइपुग्ने लागिसकेको छ हैन। माघे सङ्क्रान्ति चाहिँ अब पर्सिको दिन चाहिँ ढोकादेखि भित्र माघे सङ्क्रान्ति छिर्नेछ हैन। 1 गतेको दिन एकदम बवाल हुनेछ माघे सङ्क्रान्ति। माघे सङ्क्रान्तिको लागि चाहिँ अब वन तरुल खन्न अब लागेको छु, एक्लै जाँदैछु है साथीहरू, बाटोमा जाँदैछु। साथीहरू कोही पनि भएन हैन। साथीहरू यसो अब लिएर जाउँ भनेको कोही पनि नभएपछि चाहिँ अब एक्लै जाँदैछु हैन। अब भरे तरुल खनेको, तरुल निकालेको देखाउने नै छु साथीहरू, भिडियो पुरा हेरिदिनु होला। ल है साथीहरू, यस्तो छ अलैँची बगान, यो चाहिँ मेरै अलैँची बगान हो। पर चाहिँ मेरो गाउँ हो, तल पुच्छरको मेरो घर हो। अनि यो सबै मेरै अलैँची हो। ल है साथीहरू, अब चाहिँ लगभग म तरुल खन्ने ठाउँमा आइपुगिसकेको छु हैन, टक्कसँगले। अब तरुलको बोट हेर्नुपर्ने हुन्छ साथीहरू। अब बोटहरू चाहिँ देखिन्छ हैन, ऊ यहाँ परि भित्तामा देखेको छु, यो भित्तामा। अब यो पहरा छ, पहरामा अब हेर्नुपर्ने छ टक्कसँगले। बोट चाहिँ भेटी अब देखिसकेको छु, अब अस्ति पनि देखिराखेको हो। अब गएर खन्नुपर्ने हुन्छ। के कस्तो हुँदैछ तयारी माघे सङ्क्रान्तिको लागि। अब मेरो चाहिँ अब आज मात्रै तरुल खुँदैछु, खुन्नलाई जाँदैछु। अब एक दुई बोट खुन्नुपर्ने हुन्छ। भइसकेपछि एक्लै भएको छु हैन, एक्लै अलिक नमजा फिल भइरहेछ हैन। यहाँ गाउँले साथीहरूको दाउरा पनि टक्क चिरेर सुकाइराखेको छ बर्खाको लागि रेडी। म चाहिँ ऊ माथि जाने हो साथीहरू, ऊ यो भित्तामा, त्यहाँ मैले बोट देखेको छु। ल है साथीहरू, फाइनली अब यहाँ बोट छ हैन, यहाँ बोट भेटिसकेको छु, बोटमा आइसकेको छु। अब यो खन्नलाई सुरु गर्दैछु हैन। टक्कसँगले बोट अरू पनि यता उहाँ एउटा बोट छ हैन, अनि ऊ माथि एउटा बोट छ, उहाँ तल पनि छ। बोट त टन्नै छ साथी, अब खनौँ हेरौँ कस्तो देखि निस्किन्छ हैन। ल है साथीहरू, आइसकेको छु फाइनली, म चाहिँ अब खन्न सुरु गर्नेछु। ल है साथीहरू, ल है साथीहरू, फाइनली बोट चाहिँ ऊ माथि छ हैन, ऊ माथि छ बोट, तर तरुल यहाँ मैले निकालिसकेको छु। तरुल यस्तो छ, देख्न सक्नुहुनेछ हजुरहरूले। मैले तरुल निकालिसकेँ हैन, फलाइसकेँ। अब बोट चाहिँ ऊ माथि छ, ऊ देख्न सक्नुहुनेछ। बोट चाहिँ यो हो, रातो रातो, यहाँदेखि उँभो झ्याल गएको छ लाएर, यस्तो लाएर ऊ माथि गएको छ। तरुल चाहिँ यहाँ निस्केको छ हैन, तरुल निकालिसकेको छु साथीहरू। ल है साथीहरू, तरुल मैले निकालिसकेको छु टक्कसँगले। यहाँ पनि यस्तो छ तरुल। ल है साथीहरू, माघे सङ्क्रान्ति मनाउन आउनुहोस् है हजुरहरू पनि चट्टसँगले। ल है साथीहरू, तल्लो बोट चाहिँ खनेर सकियो हैन, त्यहाँबाट थोरै निकालियो।
अब चाहिँ यहाँ तिनवटा बोट छ हैन साथीहरू, तरुलको बोट। यो एउटा, अनि यो एउटा, यो एउटा, तिनवटा बोट छ हैन साथीहरू। अब यो तिनवटा बोट चाहिँ यहाँ एउटा यस्तो निगालोको बुट्टा जस्तो छ, यो चाहिँ घुङ्रिङ भन्छ हाम्रो याम्फू भाषादेखि, घुङ्रिङको बुट्टा छ हैन। त्यो माथि छ तरुलको बोट। अब चाहिँ यहाँदेखि खन्नलाई सुरु गर्छु। हेर्नुहोस् है साथीहरू, भिडियो चाहिँ पुरा हेरिदिनु होला। यहाँबाट अब म तरुल कसरी निकाल्छु भन्ने अब हेर्नुहोस् है साथीहरू। त्यो माथि बोट छ हैन, यस्तो अब उखाल्नै नसक्ने खालको यो बुट्टा छ हैन। यहाँ अब अदुवा जस्तो पनि, यहाँ अदुवाहरू पनि अदुवा जस्तो फलेकोहरू पनि बुट्टाहरू छ हैन, यस्तोहरू योहरू। यहाँदेखि चाहिँ अब यहाँदेखि खन्नलाई सुरु गर्नेछु साथीहरू। यहाँबाट चाहिँ खन्नलाई सुरु गर्नेछु हैन साथीहरू। मैले अब यहाँदेखि खनेर चाहिँ मैले कसरी चाहिँ अब तरुल निकाल्ने रहेछु, वन तरुल निकाल्ने रहेछु साथीहरू, पुरा भिडियो हेर्न नभुल्नु होला, नछुटाउनु होला। धन्यवाद साथीहरू। ल है साथीहरू, म चाहिँ अब फाइनली तरुल खन्दैछु हैन। तरुल खन्न चाहिँ यति मेहनत लाग्छ कि यति मेहनत लाग्छ, मेहनत गर्न धेरै गाह्रो हुन्छ हैन साथीहरू। फाइनली अब यी तरुल पनि मैले निकालिसकेको छु हैन। तरुल पनि यो चाहिँ पोहोरको हो, माथि छ बोट, यहाँ माथि बोट छ हैन। सो साथीहरू, यहाँ चाहिँ तरुल देखा परेछ, सेतो यहाँ निस्किएछ हैन तरुल। साथीहरू, यस्तो अब यस्तो पत्थरै पत्थरभित्र हुन्छ तरुल चाहिँ, वन तरुल चाहिँ। अब धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। ओ साथीहरू, ल फाइनली निस्किसकेछ, यहाँ निस्किएको छ हैन तरुल चाहिँ, यो निस्किएको छ, सेतो देखिन्छ हैन। यहाँ निस्किएर ओ यस्तो आउँछ, झर्छ हैन माटो। साथीहरू, यहाँ निस्किएको छ तरुल चाहिँ। फाइनली साथीहरू निस्किसके साथीहरू। ल है साथीहरू, यत्रो ठुलो खडल खन्नुपर्छ हैन, खडल खन्नुपर्छ, धेरै सङ्घर्ष र मेहनत दुःख गर्नुपर्छ हैन। यो वन तरुल खानको लागि चाहिँ एकदम दामी, मिठो पनि हुन्छ, ताजा पनि हुन्छ। ल है साथीहरू, यहाँ चाहिँ चट्टान भएको कारणले गर्दा, यो चट्टानभित्र गएको कारणले गर्दा मैले तरुल भने जस्तो निकाल्न पाइनँ हैन। सङ्घर्ष गरे अनुसार तरुल निकाल्न पाइनँ। यसरी यस्तो चट्टानभित्र गएको छ हैन तरुल चाहिँ। फाइनली साथीहरू, यति चाहिँ निकाल्न सफल भएँ हैन, यतिको चाहिँ निकालेँ। अब के गर्नु, सोचे जस्तो अब निकाल्न सकिनँ हैन। यस्तो राम्रो थियो हैन, अब यति चाहिँ निकालेको छु साथीहरू। ल है, यस्तै छ, के गर्नु गाउँले जिन्दगी। यस्तो भिरको बाटो, जङ्गलको बाटो हैन, यसरी हिँडिँदै अब यहाँदेखि चाहिँ झर्दैछु हैन साथीहरू। ओ ढुङ्गा पनि छ, यस्तो अप्ठ्यारो छ हैन। अप्ठ्यारो। कसरी झार्ने भइरहेछ है साथीहरू, यहाँदेखि चाहिँ हैन, एकदम अप्ठ्यारो भइरहेछ झार्नको लागि। लडियो भने त गइन्छ तल। यस्तो छ बाटो अप्ठ्यारो हैन, यस्तो झोडीमा। ए साथीहरू, अब चाहिँ कुटेसँग लिएर, कुटे एउटा रातको खन्की खन्ने, तरुल झिक्ने, यस्तो अप्ठ्यारो बाटो छ है साथीहरू। गइयो भने एकैचोटि पुगिन्छ तल खोलातिर। एकदम डेन्जर छ बाटो चाहिँ साथीहरू। या हो।
एकदम खतरनाक छ। तरुलको बोट चाहिँ यहाँ पनि एउटा चाहिँ रहेछ, तर खन्नलाई अलिक गाह्रो होला जस्तो छ। अब लगभग घरतिर फर्किने फर्किने बेला पनि भइसक्यो साथीहरू। अब एकदम बाटो चाहिँ अप्ठ्यारो छ होइन साथीहरू। अब सानो सानो बोट एउटासम्म खन्ने विचार गरेको छु साथीहरू। यता एउटा बोट चाहिँ रहेछ, कस्तो छ हेरौँ। वाउ, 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 बोट चाहिँ रहेछ है साथीहरू यहाँ। तर कस्तो छ होइन। ल साथीहरू, यहाँ पनि एउटा बोट सानो सानो रहेछ। अब चाहिँ फाइनली यो एउटा बोट चाहिँ खनेर चाहिँ म घर फर्किने तर्खरमा छु है साथीहरू। यस्तो छ। ल है साथीहरू, अब चाहिँ बेलुकी साँझ साँझ पनि पर्न आँटिसक्यो होइन। म चाहिँ अब तरुलहरू खनेर पुट्टे एउटा रडको झ्याम्पल बोकेर चाहिँ अब घरतर्फ फर्किसकेँ है साथीहरू। है साथीहरू, यस्तै छ, के गर्नु गाउँले जिन्दगी। जङ्गलको बाटो डुलियो, दिनभरि झोडी माडियो, तरुल पनि खासै भने जस्तो खन्न पाइएन होइन, अलिअलि खुनियो। अब धेरै खनेर पनि अब खाएर सकिन्न, खेर जान मात्रै हो। त्यही भएर ठिक्क, एकदम ठिक्क दुई तिन बोट, तिन बोट खुनियो होइन। तिन बोटमा अलिअलि निकालियो फल साथीहरू। ल है साथीहरू, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुलिदिनु होला। धन्यवाद।